यो हो एसआरएमको नेपालमा भर्खरै भित्रिएको 5 सिटर कार्गो इलेक्ट्रिक भ्यान। यो कस्तो भ्यान रहेको छ भनेर अब म डिटेलमा जानकारी दिन गइरहेको छु। र अगाडि म यो लुक्सबाटै तपाईँलाई अलिकति केही बताउन गइरहेको छु है। देख्न सक्नुहुन्छ अगाडिको ओभरअल यसको डिजाइन चाहिँ निकै राम्रो तरिकाले गरिएको छ। यहाँ एसआरएमको लोगो हामीले पाइरहेछौँ है। त्यस्तै गरेर चाहिँ यो बिएमडब्लुको लुक्स देखिने यो हामीले ग्रिलहरू यहाँ देखिरहेछौँ भने त्यस्तै गरेर प्रोजेक्टर हेडल्याम्प हामीले यहाँ पाउन सक्छौँ। र त्यस्तै गरेर तलपट्टि पनि निकै राम्रो तरिकाले डिजाइन गरेको छ, फग ल्याम्प हामीले पाउन सक्छौँ। र ओभरअल यसको चाहिँ अगाडिको लुक्स निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरेको छ। र त्यस्तै गरेर यसको साइड प्रोफाइल के छ त भनेर अब म यसको साइड प्रोफाइल पनि देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो मिरर मै यहाँ हामीले साइड इन्डिकेटर पाउन सक्छौँ भने। र यसको टायर साइजको कुरा गर्ने भनेदेखि 175/17 R14 alloy tyre हामीले यसमा पाउन सक्छौँ भने त्यस्तै गरेर धेरैको चासोको विषय रहन्छ यो चाहिँ 5 सिटर इलेक्ट्रिक कार्गो भ्यानमा ग्राउन्ड क्लियरेन्स कति छ भनेर। यसमा चाहिँ हामीले 180 एमएम ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ भने यसको राम्रो पक्ष भनेको जुन पत्ता देखिराख्नु भएको छ त्यो चाहिँ 6वटासम्म पत्ता हामीले यो गाडीमा पाउन सकिने बताइएको छ भने त्यस्तै गरेर यसको रियर पार्ट कसरी डिजाइन गरिएको छ भनेर अब म रियरमा पनि अलिकति केही देखाउन गइरहेको छु। र यसको रियर पार्ट पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरेको छ, देख्न सक्नुहुन्छ। रिफ्लेक्टरहरू र ब्याकलाइटहरू पनि निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरिएको छ। एसआरएमको लोगो हामीले पाउन सक्छौँ, यो ब्याचिङहरू पाउन सक्छौँ, यो मोडलहरूको ब्याचिङहरू छ होइन। त्यस्तै गरेर चाहिँ हटलाइन नम्बर हामीले यहाँ ब्याचिङ गरेको देख्न सक्छौँ भने र यसको कार्गो स्पेस पनि हामी यहाँ हेर्न गइरहेछौँ है। देख्न सक्नुहुन्छ निकै स्पेसियस कार्गो हामीले यहाँ पाउन सक्छौँ। र यसको पेलोड क्यापेसिटी चाहिँ 1070 रहेको छ भनेर बताइएको छ। र यसलाई हामी यसको इन्टेरियर कसरी डिजाइन गरेको छ भनेर अब हामी इन्टेरियर पनि हेर्न गइरहेछौँ है। र हामीले यहाँ देखिरहेछौँ स्टियरिङ पनि निकै राम्रो तरिकाले डिजाइन गरेको छ। बिचमा हामीले ब्याचिङ देख्न सक्छौँ। सँगै यसमा चाहिँ राम्रो पक्ष भनेको दुईवटा एयर ब्याग अगाडि प्रोभाइड गरिएको छ भनेर बताइएको छ। दुईवटा एयर ब्याग यसमा हामीले पाउन सक्छौँ भने यो डिजिटल क्लस्टर कस्तो रहेको छ त भनेर अलिकति म यसलाई अन गरेर पनि देखाउन गइरहेको छु है। देख्न सक्नुहुन्छ सबै इन्फर्मेसनहरू हामीले यो डिजिटल क्लस्टरमा पाउन सक्छौँ है। यहाँनिर देखिराख्नु भएको छ सेफ्टीको इन्डिकेटरहरू हामीले देखिरहेछौँ, ब्याट्री पर्सेन्टेजहरू हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर चाहिँ यो कुन मोडमा छ भनेर हामीले यहीँ इन्डिकेट भएको देखिरहेछौँ भने ब्याट्रीको बारहरू पनि हामीले यहाँ देखिरहेछौँ। पार्किङ यो अहिले पार्किङमा छ, कुन मोडमा छ भनेर हामीले यो ह्यान्ड ब्रेक लागेको छ छैन भन्ने कुराहरू पनि हामीले यहाँबाट देख्न सकिन्छ। सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ ड्राइभरको सजिलोको लागि सबै यहाँनिर चाहिँ हामीले इन्डिकेट भएको पाउन सक्छौँ। र नर्मली यो लाइटको लागि वाइपरको लागि भइरहेको है। र त्यस्तै गरेर हामीले यतापट्टि देख्न सक्छौँ एसी कन्ट्रोल गर्ने बटनहरू हामीले यहाँ देखिरहेछौँ, यहीँबाट कन्ट्रोल गर्न सकिन्छ भने यहाँनिर हामीले कप होल्डर देखिरहेछौँ। र यो मजाले ड्राइभर मजाले एक्सेस हुने टाइपले चाहिँ यो हामीले बटन देखिरहेछौँ। यसलाई चाहिँ हामीले रोटेट गरेर चाहिँ मोड चेन्ज गर्न सकिन्छ। जस्तो रिभर्समा यहीँबाट रोटेट गर्न सकिने भयो, न्युट्रलमा पनि ल्याउन सकिने भयो र ड्राइभ मोडमा लान सकिने भयो भने त्यस्तै गरेर यतापट्टि देख्न सक्नुहुन्छ ह्यान्ड ब्रेक हामीले यहाँ पाउन सक्छौँ। र यतापट्टि ड्राइभर साइडको विन्डोमा हामीले देखिरहेछौँ सेन्ट्रल लक छ है, पावर विन्डोको बटनहरू यहीँ पाउन सकिन्छ भने र आफ्नो आवश्यकता अनुसार अगाडि पछाडि मजाले यसलाई सिटलाई पनि हामीले एडजस्ट गर्न मिल्ने यहाँ हामीले पाउन सक्छौँ। यसलाई मजाले एडजस्ट गर्न सकिन्छ है। र यो 5 सिटर इलेक्ट्रिक कार्गो भ्यान हो र 5जना अगाडि 2जना या पछाडिपट्टि 3जना मजाले बस्न सकिने स्पेस छ। हाइट पनि निकै छ र लेग स्पेस पनि हामीले इनफ नै पाउन सक्छौँ भने यसलाई चाहिँ हामीले फोल्ड गरेर यदि यो युज भएको छैन भने यसलाई चाहिँ हामीले फोल्ड गरेर पनि यसलाई केही सामानहरू राख्नको लागि पनि युज गर्न सकिन्छ। यसलाई चाहिँ इजिली हामीले यसरी फोल्ड गर्न सकिन्छ है। फोल्ड गरेर यहाँनिर आवश्यक सामानहरू पनि राख्न मिल्ने भयो। यो गाडीमा चाहिँ हामीले लिथियम आयन फस्फेट CATL battery पाउन सक्छौँ भने ब्याट्री पावर 60 किलोवाटको रहेको छ। ब्रेकिङ सिस्टमको कुरा गर्ने भनेदेखि front disc rear drum brake हामीले यो गाडीमा पाउन सक्छौँ भने सिटिङ क्यापेसिटी 5 सिटर रहेको छ। र त्यस्तै गरेर धेरैको चासोको विषय रहन्छ चार्जिङ टाइम। एसीमा गर्दाखेरि 6 घन्टा लाग्छ भने डिसीबाट गर्दाखेरि चाहिँ 45 मिनटमा गर्न सकिन्छ 20देखि 80%सम्म। र त्यस्तै गरेर यसको रेन्जको कुरा गर्ने भनेदेखि 300 किलोमिटर एक फुल चार्जमा 300 किलोमिटरसम्म हामीले रेन्ज पाउन सक्छौँ भने चार्जिङ टाइप चाहिँ जिबिटी रहेको छ। यो इलेक्ट्रिक कार्गो भ्यानको टप स्पिडको कुरा गर्नु पर्दाखेरि 100 किलोमिटर प्रति घन्टा रहेको छ।